भिमेश्वर एकेडेमीको 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम 2081 का कार्यक्रमका अध्यक्ष, विद्यालय सञ्चालक समितिका अध्यक्ष कृष्ण बहादुर कार्कीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हाम्रो अभिभावक आदरणीय माननीय दामोदर भण्डारीज्यू, विशिष्ट अतिथि नेसनल प्याप्सनका केन्द्रीय अध्यक्ष सुभाष नेउपानेज्यू, यसैगरी शिक्षा शाखा कागेश्वरी मनोहरका प्रमुख पुष्पराज रकाल सर, नेसनल प्याप्सनका केन्द्रीय महासचिव प्रकाश चन्द्र खड्का सर लगायत ड्यासमा रहनुभएका सम्पूर्ण आदरणीय विशिष्ट पाहुनाहरू, अतिथिगण, समादरणीय अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैप्रति आजको यस पुनित समारोहमा यहाँहरूलाई विद्यालयको तर्फबाट, विद्यालयको प्रधानाध्यापकको तर्फबाट, समग्र विद्यालय प्रशासनको तर्फबाट यहाँलाई म हार्दिक अभिवादन, हार्दिक कृतज्ञता, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो माहौल अलिकति हाम्रा भाइबहिनीहरूको प्रतिभाहरू, विद्यालयमा उहाँले सिकेका कतिपय ज्ञानगुणका विषयहरू, अतिरिक्त क्षमताका विषयहरूलाई जोड्ने कार्यक्रम भएको हुनाले त्यति धेरै लामो हामी भाषणतर्फ जान चाहँदैनौँ। अब हामी यसलाई सटिकमा लैजाँदैछौँ। यद्यपि मैले दुई तिनवटा विषयहरू विद्यालयको तर्फबाट यहाँलाई राख्नुपर्ने भएको कारण यो औपचारिक समारोहमा मैले आफ्ना केही कुराहरू यहाँको बिचमा राख्ने अनुमति चाहन्छु। सन्दर्भ हामी 2062 सालदेखि अनवरत रूपमा यो क्षेत्रमा शिक्षाका विभिन्न सिकाइका चरणको माध्यमबाट हाम्रा कलिला भाइ बहिनीहरूलाई, यो देशका एउटा कर्णधार बालबालिकाहरूलाई असल, योग्य, सुयोग्य, सम्मान र संस्कार सहितको शैक्षिक नागरिक तयार गर्ने जुन खालको माहौल र प्रयत्नमा यो विद्यालयले आफ्नो काम गरेको छ, यो कार्यप्रति समग्र अभिभावकज्यूहरूले, यस समाजमा सम्बन्धित स्टेक होल्डरहरूले जस जसले साथ र सहयोग दिएर यो 19औं वसन्त पार गरेर 20औं वसन्तमा प्रवेश गर्दै गर्दाको उमेरमा यहाँहरूको जुन खालको म्याच्युरिटी सहयोग छ, यसका निम्ति हार्दिक कृतज्ञता दिनको निम्ति पनि म यहाँहरूको बिचमा उभिएको छु। विद्यालयले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। शिक्षाका क्षेत्रहरूमा कक्षा कोठाभित्र केवल शिक्षाका फर्मल एजुकेसनको सिकाइ मात्र नभइकन आजको यो ग्लोबल भिलेजमा बालबालिकाहरूलाई बालमैत्री ढङ्गको शिक्षा प्रदान गर्ने, व्यवहारमूलक ढङ्गको शिक्षा प्रदान गर्ने, सिप र सृजनासँग जोड्ने र आफूले गरेका काम र कर्मबाट आफ्नो भविष्यलाई आफैले सुनिश्चित ढङ्गले अगाडि बढाउन सक्ने खालका सक्षम, योग्य त्यस्तो खालको नागरिकहरू उत्पादन गर्ने मेन उद्देश्यका साथ यो विद्यालयले शैक्षिक थलोको रूपमा यो काम गरिरहेको कुरा म यहाँहरूको बिचमा अनुरोध गर्छु। योसँग जोडिएका विषयहरू, यसका लागि हामीले विद्यालयले अभिभावकसँग विभिन्न चरणमा अभिभावकहरूसँग साक्षात्कार छलफलबाट यहाँहरूको छोराछोरीलाई आवश्यक पर्ने सिप सृजना र थप सिकाइका निम्ति के कस्ता प्रोग्रामहरू अगाडि बढाउनु पर्ने हो, त्यसका निम्ति पनि विद्यालयले थप योजना बढाउँदै अघि बढ्ने सन्दर्भमा हामी निरन्तर अभिभावकसँगको अन्तर्क्रियामा छौँ। अभिभावकजीहरूको सल्लाह सुझाव र यहाँहरूको सहयोगको आधारमा थप हामीले कार्यक्रमहरूलाई परिष्कृत ढङ्गले अगाडि बढाउँदैछौँ र यसका एउटा परिणाम आज हाम्रो विद्यालयबाट अध्ययन गरेका भाइ बहिनीहरू यो विद्यालयले 2068 सालदेखि कक्षा 10 को एसएलसी भनौँ या अहिलेको परिवर्तित शैलीमा सी परीक्षाको 13औं ब्याच पुरा गरेर अहिले 14औं ब्याचको तयारीमा आइरहँदाखेरि आजसम्म यो विद्यालयले शिक्षा क्षेत्रमा आफूले कहिल्यै पनि पछाडि फर्केर हेर्नु परेको दिन छैन। यो श्रेय, यो सहयोग र यो सम्मान र साधना भनेको पक्कै पनि अभिभावकजीहरूको सहकार्य नै हो। यसले आज हिजो 2080 सालको कक्षा 10 को नतिजालाई मात्र हामीले हेर्ने हो भने पनि मलाई लाग्छ कागेश्वरी नगरपालिकाभित्र टप 3 विद्यालयको रूपमा र्याङ्किङ भएर उत्कृष्ट नतिजा हासिल गरेको कुरा यहाँलाई जानकारी नै छ, मैले भनिरहनु पर्दैन। यो सँगै काठमाडौँ जिल्लाभित्रको डाटालाई हेर्दाखेरि हामी टप 10 लिस्टमा हाम्रा भाइ बहिनीहरूको हाम्रो विद्यालयको नतिजा प्रकाशन भएको छ। यसको अर्थ सबै विद्यार्थी भाइ बहिनीहरू ए प्लस र ए भन्दा तलको ग्रेडिङमा, तलको जिपिएमा अहिलेसम्म हाम्रो विद्यालयबाट पछाडि फर्किन परेको छैन। यो एउटा शिक्षाको क्षेत्रमा हामीले गरेको प्रयास, यो प्रयासको निम्ति अभिभावकले गर्नुभएको सहयोग, यो अभिभावकको सहकार्यमा हाम्रा शिक्षक र हाम्रा कर्मचारी मित्रहरूले पुर्याउनु भएको योगदान, यो सबै कुरालाई जोडेर सम्मिश्रण रूपमा विद्यालयले जुन खालको शैक्षिक काम गरेको छ, यो यसको अलावा हामीले बालबालिकालाई सिकाइको कक्षा कोठाभित्र मात्र नभइकन उनीहरूसँग रहेका विभिन्न खालका प्रतिभाहरू, चाहे त्यो खेलकुदको क्षेत्रमा होस्, गायन र नृत्यको क्षेत्रमा होस्, मार्शल आर्टको क्षेत्रमा होस्, चाहे कुनै पनि जुन सिपले थप सिर्जनाले थप उहाँहरूको ज्ञानले भोलि यो विद्यालयबाट बाहिरिँदै गर्दा, यो विद्यालयबाट आफ्नो औपचारिक शिक्षा सकेर समाजमा, राष्ट्रमा, अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि उहाँहरूले पाउनुपर्ने थप ज्ञान संस्कार सहितको सिपका कुराहरूलाई, व्यवहारपरक विषयहरूलाई पक्कै पनि हामीले त्यो रूपमा उहाँहरूलाई संयोजन गरेर अगाडि बढाइरहेका छौँ, जसको कारण आज धेरै अन्तर्राष्ट्रिय मार्केटमा हाम्रा यहाँको उत्पादनका हाम्रा नानी बाबुहरू कर्मशील भएर, क्रियाशील भएर आफ्नो कर्म गर्नको निम्ति सक्षम र सबल बनेका छन्। यो पनि यो विद्यालयको एउटा उपलब्धि हो भन्ने मलाई लाग्छ। यो सँगै यहाँहरूले हाम्रो बिचमा पनि कमी कमजोरीहरू हुन सक्छन्, हाम्रो बिचमा पनि समस्याहरू थुप्रै हुन सक्छन्, तर पक्कै पनि विद्यालयले बनाएका योजना, यो शैक्षिक अभियानमा भिमेश्वरले जुन खालको प्रयास र प्लानहरू गरिरहेको छ, यसका लागि यहाँले अभिभावकको हैसियतले पुर्याउनु पर्ने भूमिका र यहाँले पुर्याउनु पर्ने योगदान पक्कै पनि जुन रूपमा यहाँले गरिरहनु भएको छ, आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोग यसै गरी रहिरहनेछ। मैले विश्वास आजको यस पावन अवसरमा लिएको छु र हामी 2082 सालमा फेरि केही नयाँ कार्यक्रमसहित, केही नयाँ सोच र नयाँ योजनाका साथ आफ्ना शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउने प्रयास र प्रणमा छौँ। यसका निम्ति पनि म सम्पूर्ण शिक्षाकर्मी मित्रहरू, अभिभावकज्यूहरू, शिक्षक कर्मचारी, विद्यार्थी भाइ बहिनीहरू सबैलाई पनि म यो अभियानमा जोड्न हार्दिक अनुरोध गर्दै हामीले गरिरहेका तमाम विषयवस्तुहरू, विशेष गरी अहिले ज्येष्ठ नागरिकको सन्दर्भमा समाजमा विभिन्न विपन्न स्तरमा रहेका कतिपय पक्षहरूसँग काम गर्ने, समाजका प्रतिष्ठित सङ्घ संस्थाहरूसँग मिलेर काम गर्ने र पुस्ता हस्तान्तरण गर्ने र हाम्रा सिप र सृजनालाई भावी दिनहरूमा पनि लामो समयसम्म हाम्रा सृजनाहरू हाम्रो यो विद्यालयबाट उत्पादन भएका, हाम्रो विद्यालयबाट पासआउट भएका छोराछोरीहरू नागरिकले यो देशको एउटा सच्चा कर्मशील राष्ट्रभक्तिसहित, राष्ट्रप्रेमसहित आफ्ना विचारहरू राखेर आफ्ना कामहरू कर्महरू गरेर आफ्नो खुट्टामा आफै उभिन सक्ने र आफ्नो समाजलाई, परिवारलाई, आफ्नो समाजलाई, यो राष्ट्रलाई नै सिङ्गो धान्न सक्ने, लिड गर्न सक्ने खालका क्षमतावान नानी बाबुहरू तयार गर्ने, त्यसका निम्ति अहोरात्र प्रयास विद्यालयले गरेको कुरा मैले यहाँलाई निवेदन गरेँ। र शिक्षाका विभिन्न माध्यमहरूमा अहिले डिजिटल इराको युगमा हामी छौँ, एआईको युगमा छौँ, यो कुराहरू पनि साक्षात्कार गर्दै थप कार्यक्रमहरूलाई अगाडि सार्ने प्रयासमा यो विद्यालय बढिरहेको छ र समाजसँगै विद्यार्थी, अभिभावक र समग्र विद्यालयको योजनामा आगामी दिनमा पनि जुन कामहरू हामीले गरिरहेका छौँ त्यो कामलाई हेरेर मध्यनजर राखेर यहाँको विश्वासलाई नटुट्ने गरी अझ थप नयाँ प्रयास र परिष्कृत ढङ्गले शिक्षाका विधिहरूलाई हामीले अवलम्बन गर्दै नयाँ जीवन सञ्चालनको निम्ति आइपर्ने नयाँ परिष्कृत योजना र कर्महरूलाई यो कार्यक्रममा जोड्दै पक्कै पनि भिमेश्वरको एउटा शैक्षिक अभियान र योजनामा यो उत्थानमा यहाँहरू सबैलाई फेरि जोड्ने विद्यालयको एउटा लक्ष्य र अभिलाषा यहाँको बिचमा राख्दै यो अवधिसम्म यहाँले पुर्याउनु भएको सहयोग र साथको निम्ति हार्दिक कृतज्ञतासहित आगामी शैक्षिक कार्यक्रमहरूमा यहाँहरूको साथ र सहयोगको पूर्ण अपेक्षा राख्दै निरन्तर रूपमा यसै गरी क्रियाशील एउटा सभ्य र सुलभ नागरिक उत्पादन गरी यो देशलाई आवश्यक पर्ने दक्ष जनशक्ति तयार गर्ने अभियानमा विद्यालयका कर्ममा यहाँहरू जोडिनुहुनेछ। यसका निम्ति फेरि पनि यो माहौलमा उपस्थित हुनुभएका सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय भिमेश्वर।